आज शेयर बजार 40-44 अङ्कले बढेको छ र शेयर बजारबाट रातारात करोडपति अरबपति बन्नका लागि शेयर बजारमा इन्ट्री गरेका लगानीकर्ताहरूलाई, विशेष गरी भेडाहरूलाई के भएको छ भने अब त म शेयर बजारबाट छुटिसके, म त ढिला भइसके, छिटै प्रवेश गर्नुपर्छ भन्ने भएको छ। र बजारले के गरेको छ भने यो जुन अस्तिको पोइन्ट लो पोइन्ट थियो त्यसको केही तल गएर तलको लिक्विडिटी स्विप गरेर बजार बढेको छ, एउटा हेमर टाइपको क्यान्डलस्टिक बनाएको छ। अब बजार त बढ्यो, अब यो बढाइ चाहिँ कस्तो हो भनेर हामी छलफल यो भिडियोमा गर्नेछौँ। साथसाथै बजारको वर्तमान अवस्था के कस्तो छ र हामीले भेडो प्रवृत्तिमा गयौँ भने बजारमा के हुन्छ भन्ने कुरा पनि आजको यो भिडियोमा म तपाईहरूलाई डिटेलमा बताउनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र बजारलाई हेर्ने हो भने आज केही वृद्धि देखिन्छ, 44.25 अङ्कको वृद्धि देखिन्छ। र हामीले इन्ट्राडे ग्राफलाई हेर्ने हो भने इन्ट्राडे ग्राफमा सुरुवाती समयमा ग्याप अप ओपन भयो, त्यसपछि केही करेक्सन भयो, त्यसपछि बजार बिस्तारै सम्हालिएर अगाडि बढेको स्पष्ट देख्न सकिन्छ। 44.25 अङ्कले बढ्न गई 2547.60 अङ्कमा बन्द भएको छ। र हामीले आज सब इन्डेक्सहरूलाई हेर्ने हो भने सबै सब इन्डेक्सहरू के देखिन्छन् त ग्रिन देखिन्छन्, सबै सब इन्डेक्सहरू बढेको देख्न सकिन्छ। र आजको मार्केटमा 200वटा कम्पनीका लगानीकर्ताले कमाएका छन् भने 44वटा कम्पनीका लगानीकर्ताले गुमाएका छन्। र आज सबैभन्दा बढी एनएमआइसी, एनआरआइसी, क्रिस्टल लगायतका कम्पनीका लगानीकर्ताले कमाएका छन् भने सबैभन्दा बढी गुमाउनेमा सिओआरबिएल, टिएसएचएल लगायतका कम्पनीका लगानीकर्ताहरू रहेका छन्। र आज 4 अर्ब 97 करोडको भोल्युम बजारमा आएको देख्न सकिन्छ, टर्नओभर है। त्यसै गरी आज 99 लाख कित्ता सेयरको कारोबार भएको छ, 99 लाख 4,874 है। र 48,836वटा ट्रान्जेक्सन भएका छन् र 330वटा स्किपको कारोबार भएको छ। र टेक्निकली बजारलाई हेर्ने हो भने टेक्निकली बजार एकदमै राम्रो देखिएको छ। तपाईहरूलाई मैले हिजो पनि कुरा गरेको थिएँ, यो एरियाको पनि लिक्विडिटी लिएर स्विप गरेर केही माथि गयो भने नि राम्रै हुन्छ भन्ने कुरा गरेको थिएँ। र अब बजार यो एरियासम्म जान्छ कि भन्ने आशा चाहिँ जगाइदिएको छ। भन्नको मतलब यो अस्तिको हाईको एरिया जुन 2680को भनौँ न त्यो एरियासम्म, र त्यसलाई ब्रेकआउट गर्यो भने त्यसपछि मार्केट अझै स्ट्रङ हुन्छ, बायरहरूमा कन्फिडेन्ट आउने देखिन्छ। र हामीले आवरली टाइम फ्रेमबाट बजारलाई हेर्ने हो भने बजारमा के देखिन्छ भने आवरली टाइम फ्रेमबाट पनि बजारले चाहिँ यो एरिया है, यो 2690 भन्दा माथि गयो भने मार्केट स्ट्रक्चर सिफ्ट चाहिँ आउने देखिँदैछ है। त्यो तपाईँ हामीले बुझ्नुपर्ने हुन्छ। आवरली टाइम फ्रेममा 2690 भन्दा माथि गयो भने मार्केट स्ट्रक्चर सिफ्ट छ, तर स्ट्रङ रेसिस्टेन्ट लामो समय रहेर यसलाई ब्रेकडाउन गरेको एरिया करिब 2760 को एरिया पनि रहेको छ। हामीले यो तरिकाले पनि बुझौँ। समग्रमा 2690लाई चाहिँ हेरिराखौँ है, यो एरियालाई हेरिराखौँ। र हामीले अब बजारलाई टेक्निकली भन्दा पनि अहिलेको वर्तमान देशको अवस्थालाई चाहिँ बढी हेर्नुपर्छ। यही कुरामा म बढी जोड दिइरहेको छु तपाईँहरूसँग। अब मैले भने राजनीतिक अवस्था सुध्रिनेतिर गयो। अब जस्तो राष्ट्रपतिले चाहिँ अब सर्वदलीय सर्वपक्षीय चाहिँ बैठकको आह्वान गरिराख्नु भएको छ र हाम्रो देशमा रहेका यी दलहरू र जुन अहिले नयाँ उदाएको शक्तिहरू भनौँ, जेनजे भनौँ, यिनीहरूले अब चुनावमा जाने, हाम्रो अन्तिम विकल्प भनेको चुनाव नै, चुनावमा जान्छौँ र चुनावबाट जे निर्णय हुन्छ त्यो चाहिँ हामी स्वीकार्छौँ भनेर सबै पक्ष लाग्यो भने देशको राजनीति एउटा नयाँ दिशातिर जान्छ र त्यसले चाहिँ सेयर बजारलाई चाहिँ फाइदा गर्छ। त्यो कुरा तपाईँ हामीले बुझ्नुपर्ने हुन्छ। द्वन्द्व सिद्धियो भनेपछि सेयर बजार चाहिँ त्यसपछि रकेटको गतिमा बढ्छ। किन म यस्तो भनिरहेको छु भने नीतिगत हिसाबले जे जति हुनुपर्थ्यो नि करिब करिब भइसकेका छन्। एउटा अब ब्याङ्कहरूलाई आफ्नो तरिकाले ट्रेडिङ गर्न दिने भन्दा बाहेक अरू सबै नीतिहरू सेयर बजारका लागि बनिसकेका छन्, सेयर बजारको फेभरमा छन् भनेर हामीले भन्दा हुन्छ। त्यो तरिकाले नीतिगत हिसाबले गएको छ। एउटा राजनीतिक अस्थिरताले गर्दा मात्रै सेयर बजार के भइरहेको हो त नबढिरहेको हो। अब कति भेडो ग्याङहरूले के भनिरहेको हुन्छन् भने ए बजार यस्तो नीतिबन्ध पनि बढेन भने कहिले बढ्न सक्दैन, किन बढेन, तिमीहरू धड्केहरूले चाहिँ बजारलाई घटायो भनेर भनिरहेका हुन्छन्। तर वास्तविकता के हो तपाईँ हामी बुझिराखौँ। र तपाईँ साँच्चीकै सेयर बजारबाट केही मुनाफा कमाउनका लागि, सेयर बजारलाई एउटा बिजनेसको तरिकाले अगाडि बढाउनका लागि, आफ्नो पेसा बनाउनका लागि सेयर बजारमा एन्ट्री गर्नुभएको हो भने सेयर बजार घट्दा पनि किन घटिरहेको छ र बढ्दाखेरि किन बढिरहेको छ भन्ने यी दुई कुरामा गहिरिएर अध्ययन गरेर मात्रै लगानी गर्नुहोला, ट्रेडिङ गर्नुहोला। यदि यी फ्याक्ट कुराहरूमा नगएर हावाको भरमा, अरूको सल्लाहमा, अरूले भनेको उसमा तपाईहरू सेयर बजारमा लगानी गर्नुहुन्छ भने कहिले पनि कमाउन सक्नुहुन्न। यो म आफ्नो भोगाइबाट तपाईहरूलाई भनिरहेको छु। र सेयर बजारलाई हेर्ने हो भने सेयर बजार पोजिटिभ देखिरहेको छ। मैले हिजो पनि भनेको थिएँ कि सेयर बजारमा डाइभर्जेन्स चाहिँ देखिन सक्छ है, बुलिस डाइभर्जेन्स भनेको थिएँ, करिब करिब त्यो देखिरहेको छ। तर त्यसका लागि आरएसआईले 43 करिब करिब 50 भन्दा माथि जानुपर्छ है। त्योभन्दा माथि गएन भने यो नर्मल रिभर्सल हो भन्ने तपाईँ हामीले बुझ्नुपर्छ। यदि आरएसआई 50 भन्दा माथि गयो भने स्ट्रङ स्टेन छ है बजारमा भन्ने चाहिँ हुन्छ है, त्यो तरिकाले हामी बुझौँ। र मैले हिजो पनि भनेको थिएँ घटाएको स्टेन अहिले कम छ है भनेर भनेको थिएँ। यसरी अब तपाईहरूले नर्मल है आरएसआईमा डाइभर्जेन्स जसरी देखिरहेको छ यस्तै तरिकाको तपाईहरूले मार्केटमा अब अन्य कम्पनीहरू कुनमा छ त्यो तरिकाले हेर्नुहोला। यो डाइभर्जेन्स भनेको अब हुन त अब त्यस्तो एकदमै ठुलै डाइभर्जेन्स एकदमै राम्रो त छैन, तर पनि के हो भने अलिकति आज तल आएको थियो, यहाँ अस्ति अलि माथि थियो भने आज केही तल आएको छ नि त लो पोइन्ट हेर्ने हो भने। र अब घटाइ एकदमै कम छ यो आरएसआईबाट भने यसलाई डाइभर्जेन्सको हिसाबले हामी लिन सक्छौँ है समग्रमा। र समग्र बुझ्ने हो भने यो घटाइमा त्यस्तो स्टेन छैन, यसमा चाहिँ स्मार्ट मनीले तपाईँ हामीलाई झुक्क्याएर किनिरहेको छ भन्ने चाहिँ देखिरहेको छ, मैले हिजो पनि कुरा गरेको थिएँ। तर पनि बजारमा सेलरहरू छन् भन्ने कुरा छ। र हामीले यो टेक्निकल हेरेर अहिले अब बजार यसरी अगाडि बढ्छ भनेर भन्न सकिने अवस्था छैन। फेरि पनि भन्छु, देशको राजनीति सुध्रियो भने मात्रै सेयर बजार बढ्छ, नत्र भने सेयर बजार केही एक दुई दिन बढेर अझ त्यही देखिन्छ। र अब हामीले ब्रोकरको फ्लोर सिट हेरौँ। ब्रोकरको फ्लोर सिटबाट बजार चाहिँ के कस्तो छ है त्यो कुरा हामी नबुझिकन बजार चाहिँ अहिले उडिहाल्छ भन्ने अवस्थामा चाहिँ छैनौँ है। ब्रोकरको फ्लोर सिटबाट पनि बजारलाई हेर्ने हो भने आज पनि 55 को स्ट्रङ बाइङ देखिन्छ, त्यसै गरी 58 को पनि बाई देखिन्छ, 34 नम्बरको बाई देखिएको छ। समग्रमा टप 10 ब्रोकरहरूलाई हेर्ने हो भने स्ट्रङ बाइङ देखिन्छ। हिजो पनि बाइङ थियो, अस्ति पनि लगातार 3 दिन ठुला ब्रोकरहरू जसले टप कारोबार गर्छन् उनीहरूको चाहिँ बाई स्ट्रङ देखिरहेको छ भने यसले केही समय चाहिँ बजार बढ्छ है भन्ने आशा जोगिएको छ। जो चाहिँ निस्किन सक्नु भएको थिएन उसलाई निस्किने चान्स दिँदैछ। राजनीतिक अवस्था सुध्रिहाल्यो भने त बजार अझै राम्रो बढ्न सक्ने सम्भावना पनि देखाइरहेको छ। यो चाहिँ अहिले बजारको टेक्निकलले देखाइरहेको छ र अहिलेको वर्तमान अवस्थाले देखाइरहेको छ। तर म फेरि पनि भन्छु, जो चाहिँ सेयर बजारबाट रातारात करोडपति बन्नका लागि बजारमा आउनुभएको छ उसका लागि यो बजार होइन सेयर बजार। सेयर बजारले चाहिँ त्यो सङ्केत दिँदैन कहिले पनि। तपाईँ चाहिँ सेयर बजारलाई चाहिँ एउटा बिजनेस, एउटा पेसाको तरिकाले लिनुहुन्छ भने यहाँ सस्टेन गर्न सक्नुहुन्छ, नत्र भने गाह्रो हुन्छ। फेरि पनि मैले दोहोऱ्याएर भेडो प्रवृत्तिमा आउनुभएको छ, आज किन बढेन, भोलि किन घट्यो, अस्ति किन घट्यो भन्ने उसमा भन्दा पनि म फेरि पनि भन्छु, बजारको फ्याक्ट कुरामा आएर के कसरी अगाडि बढ्दैछ भनेर तपाईहरूले बजारलाई हेर्नुपर्ने हुन्छ। र विभिन्न इन्डिकेटरहरूबाट बजारलाई हेर्ने हो भने एडीबाट आज एकुमुलेसन देखिन्छ, बुलिन्जर ब्यान्डबाट लोअर ब्यान्डलाई छोडेको देख्न सकिन्छ। इएमए क्रसबाट हेर्ने हो भने त्यस्तो पोजिटिभ सिग्नल आइसकेको छैन। एमएसिडीबाट हेर्ने हो भने आज हिस्टोग्राम फिक्का देखिएको छ, अलि घटाएको जुन स्टेन थियो त्यो चाहिँ कमजोर हुँदैछ भन्ने देखिएको छ। आरएसआईमा पोजिटिभ हुन खोजिरहेको छ भने यसरी समग्र इन्डिकेटरहरूबाट पनि तपाईँ हामीले बजारलाई हेर्ने हो, टेक्निकलबाट हेर्ने हो भने पोजिटिभ देखिरहेको छ। तर मुख्य कुरा के हो भने हाम्रो राजनीतिक अवस्था नै हो। अहिले बजार घट्नुको कारण पनि त्यही हो र बढ्नुको कारण पनि त्यो सुध्रियो भने आफै निस्किन्छ। नीतिगत हिसाबले बजार एकदम पोजिटिभ दिशातिर जानुपर्ने हो, तर भने राजनीतिको कारणले घटिरहेको छ। त्यो सुध्रिने बित्तिकै बजार पनि बढ्छ। हामी आशा गरौँ यो तिहारपछि भने बजार राम्रै गति लिएला भन्ने आशा पनि लिन सक्छौँ। समग्रमा हामी डराउनुभन्दा पनि वेट एन्ड सीको अवस्थामा बसौँ। हस्त साथीहरू, अहिलेलाई यो भिडियो यति नै, बाँकी कुराहरू आउँदा भिडियोहरूमा गर्ने नै छौँ। भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।